धर्म बचाउन राजा चाहियो, संस्कृति बचाउन राजा चाहियो, परम्परा बचाउन राजा चाहियो। हिमाल पहाड तराई कोही छैन पराई। र सबैभन्दा ठुलो नारा चाहिँ के रहन्छ भन्दाखेरि यो जुन हामीले यो नारा लगाइएको छ, हामीले यो कुनै पनि पार्टीलाई गाली गर्नुको लागि होइन, हामीले मात्रै चाहियो चाहियो राजा चाहियो, देश बचाउन राजा चाहियो, धर्म बचाउन राजा चाहियो, संस्कृति बचाउन राजा चाहियो, हिमाल पहाड तराई कोही छैन पराई भन्ने यो हाम्रो मुख्यतः यो विशेष नारा रहनेछ। त्यसपछि कुहिएको गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने पनि हाम्रो यसमा नारा रहनेछ। त्यसबाहेक अन्यथा कुनै पनि नारा चाहिँ रहने छैन। कृपया यहाँ जति पनि राजावादी सङ्घ संस्था पार्टीहरू छन्, यो मेरो कार्यक्रम होइन, मैले मात्रै गर्न लागेको पनि होइन, मेरो यसमा कुनै स्वार्थ पनि छैन। यदि मातृभूमि संरक्षण नेपालले गरेको कार्यक्रममा कुनै पनि सङ्घ संस्थाले नेतृत्व लिन चाहनुहुन्छ भने आउनुहोस्, म उहाँलाई सहर्ष नै म नेतृत्व दिन तयार छु। र सम्पूर्णले जुन हाम्रो यो मातृभूमि संरक्षण नेपालले आयोजना गर्नुभएको राष्ट्रिय झन्डा जुलुसमा तेरो मेरो यसको उसको नभइकन मैले मात्र राजाको साथ र सपोर्टको लागि यो झन्डा जुलुस गर्न गइरहेको हुनाले कृपया अन्यथा नसोची यो कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै मेरा आदरणीय नेवाः दाजुकिजा तताकेहेँपिं मांबौपिन्त नं जिगु विनम्र अनुरोध दु कि झीगु देय् बचय् यायेत, झीगु मांभाय् बचय् यायेत, झीगु धर्म संस्कृति बचय् यायेत झीत जुगुजुगु माःगु जूगुलिं सकल नेपाली नेपाःमि दाजुकिजा तताकेहेँपिं कन्हय् जुइगु राष्ट्रिय झन्डा जुलुसय् ब्वति कयाः झीगु मांभाय्, झीगु द्यः, झीगु धर्म, झीगु संस्कृति बचय् यायेत जिं छिकपिन्त नं दुनुगलंनिसें आमन्त्रण यानाच्वनागु दु। अय्‌जूगुलिं देय् दुसा, थ्व झीगु राष्ट्र राष्ट्रियता दुसा झी दइ, झीगु धर्म संस्कृति परम्परा दुसा झी दइ, मखुसा झी दइ मखु धइगु छगू मनसाय तयाः जिं छिकपिन्त न्ह्यःने वयाच्वनागु दु। अय्‌जूगुलिं सकलं कन्हय् न्हिनय् शनिबार 2 बजे प्राचीन राजदरबार हनुमान ढोका लाय्‌कुली महादेव पार्वती मुनेनु, झी जुजुका वन्नु धइगु जिगु छगू मनसाय दु। जुजु दुसा झी दु, यदि देय् दुसा झी दु, मखुसा सुं नं दइ मखु धइगु छगू छिकपिन्त थ्व बचाहाकःगु न्वचु न्यंकाः जिं हानं छकः नं छिकपिं दक्वसित आमन्त्रण यानाच्वनागु दु। र आदरणीय उपस्थित मेरा प्यारा पत्रकार मित्रहरू, जुन म अहिले तपाईंहरूको माझमा भोलि प्राचीन राजदरबारबाट हुन गइरहेको शान्तिपूर्ण राष्ट्रिय झन्डा जुलुसमा चाहिँ तपाईंहरू पनि सहभागी भई आफ्नो देश बचाउने एउटा अभियानमा लाग्नुहुन म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, हाम्रो मुख्यतः नारा सबैभन्दा ठुलो कुरा के भन्दाखेरि नारा हुन्छ, यसमा कुनै पनि व्यक्ति विषयलाई लिएर नभइकन सिधै राजालाई बनाउने यो एउटा नारा हो। जुन मैले अघि पनि भने, चाहियो चाहियो राजा चाहियो, देश बचाउन राजा चाहियो, हिमाल बचाउन राजा चाहियो, पहाड बचाउन राजा चाहियो, तराई बचाउन राजा चाहियो, धर्म बचाउन राजा चाहियो, संस्कृति बचाउन राजा चाहियो, हामी बाँच्न राजा चाहियो। र यो नारा भनेको खालि हामीले चाहियो चाहियो मात्रै भनेको छ, मुख्यतः राजा चाहिएको हामीलाई देश बचाउनको लागि हो। हुन त देशले राजा बनाएको होइन, राजाले बनाएको यो देश। त्यही भएर राजाले जुन प्रकारले आजभन्दा 15-16 वर्ष अगाडि मैले जनताको नासो जनतालाई नै बुझाएँ भनेर उहाँले श्रीपेच त्यागेको, आज त्यो श्रीपेच पनि कटारमा पुगिरहेको छ। सबैभन्दा दुःखको कुरो, राजदरबारमा नक्कली श्रीपेच राखेर ओरिजिनल श्रीपेच चाहिँ कटारमा पुगिसक्यो। अब राजाले दिएको नासो त बचाउन नसक्ने यो नेताहरूले के हाम्रो देश बचाउला र? त्यस कारणले गर्दाखेरि म राजाले जुन आह्वान गर्नुभएको फागुन 7 गते त्यसलाई समर्थन गरेर यो राष्ट्रिय झन्डा जुलुस गर्न गइरहेको हुनाले सम्पूर्ण राष्ट्रवादी, देशप्रेमी, राजभक्त, धर्मप्रेमी, संस्कृति प्रेमी साथीहरू चाहिँ भोलि हुने यो राष्ट्रिय झन्डा जुलुसमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र साथसाथै भोलि हुन गइरहेको हाम्रो पशुपति खड्काको नेतृत्वमा हुन गइरहेको जुन मोटरसाइकल र्याली, त्यसै गरी हाम्रा सन्तोष राजावादीहरू विक्रम पाण्डे, शिवसेना, अनि हाम्रो त्यसै गरी विष्टजी, उहाँको पार्टीको नाम चाहिँ मलाई राष्ट्रिय शक्ति पार्टी। र म अहिले पनि यो पत्रकार सम्मेलन मार्फत म यो पनि भन्न चाहन्छु, यदि कसैले राप्रपा नेपाल लिङदेन, राप्रपा कमल थापा, राष्ट्रिय शक्ति पार्टी विष्टजी, यदि तपाईँहरूले साँच्चै नै राजा चाहेको हो, साँच्चै नै देश बचाउन खोजेको हो र साँच्चै नै राजाको लागि नै यो पार्टी खडा गरेको हो भने आउनुहोस्, म तपाईँलाई नेतृत्व दिन तयार छु। भोलि हामीले जुन राष्ट्रिय झन्डा जुलुस गर्न गइरहेको छु त्यसमा राजन महर्जन, म मातृभूमि संरक्षण नेपालको अध्यक्ष तथा संरक्षक, तपाईँहरूलाई यो पत्रकार सम्मेलन मार्फत म तपाईँलाई निम्ता दिँदैछु। यदि तपाईँहरूले साँच्चै नै देशप्रति माया छ, राजाप्रति माया छ र देश बचाउनलाई राजा ल्याउनलाई तपाईँहरूले भन्न त तपाईँले काँधमा बोकेर लान्छु, राजालाई हिँडाएर लान्छु, समातेर लान्छु भनेर भनिसक्नु भएको छ। ल आउनुहोस्, फेरि म तपाईँलाई एकचोटि यो नेतृत्व लिनको लागि आह्वान गर्न चाहन्छु। हुन त हामीहरू एउटा सानोतिनो मान्छे हौँ, तपाईँहरू ठुलो ठुलो पार्टीका मान्छेहरू आउनुहोस्, नेतृत्व लिनुहोस्, चुपचाप लागेर नबस्नुहोस्। राजाले फागुन 7 गते आह्वान गरेको आज लगभग लगभग 8-10 दिन बितिसक्यो, तैपनि तपाईँहरू चुपचाप बसेको देखेर भित्रभित्र हाँस पनि उठिरहेको छ र रिस पनि उठिरहेको छ। राजाको नाममा अनेकौँ कुरा गर्ने, देशको नाममा अनेकौँ कुरा गर्ने, अनि तपाईँहरू गणतन्त्रमा पनि चुनावमा उठेर संसद भवनभित्र छिर्ने, तर राजा, धर्म र देशको लागि केही नगरेको देखेर चाहिँ चित्त दुखेको हो। त्यसकारण भोलि हुन गइरहेको मातृभूमि संरक्षण नेपालको आयोजनामा हुन गइरहेको त्यो पनि चान्चुने ठाउँमा होइन, प्राचीन राजदरबार हनुमान ढोकाको मुटु, काठमाडौँको मुटुमा हामीले गर्न गइरहेको छौँ। त्यही भएर आउनुहोस्, देश बचाउन, राजा ल्याउन, धर्म बचाउन, संस्कृति बचाउन यदि तपाईँहरू क्षमतावान हुनुहुन्छ, तपाईँहरूले भित्री मनदेखि नै तपाईँले देश राजाको लागि पार्टी खोलेको हो भने आउनुहोस्, भोलि नेतृत्व लिनुहोस्, हामी नेतृत्व दिन तपाईँहरूलाई तयार छौँ। यदि होइन भने यसो बखमपुसी कुराहरू छोडिदिनुहोस्, राजाको नाम बेच्ने, धर्मको नाम बेच्ने काम चाहिँ छोडिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र फेरि पुनः एकपटक सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भोलि हुने राष्ट्रिय झन्डा जुलुसमा सहभागी बनौँ, यसको मेरो तेरो उसको नभनौँ, हामी सम्पूर्ण राष्ट्रवादी यो देश, यो राजा, यो धर्म, यो संस्कृति परम्पराको लागि हामीले गर्न गइरहेको र साथसाथै जुन श्रीपाँच महाराज राज सरकारले आह्वान गरिबक्सिएको, हुकुम बक्सिएको अनुसारले चाहिँ यो राष्ट्रिय झन्डा जुलुस गर्न गइरहेको हौँ। यसमा हामी कुनै पनि जस्तै सुकै पनि परिस्थितिमा पनि हामी पछि हट्ने छैनौँ। आज झन्डा लिएर आएको छौँ भने भोलि मैले अस्ति पनि भनिसकेँ, जाति भयो भने हामी भोलि खड्ग र त्रिशूल लिएर पनि बाहिर आउन सक्छौँ। र फेरि पुनः एकचोटि सबैलाई म यो पत्रकार सम्मेलन मार्फत सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, राजा ल्याउँ, देश बचाउँ, राजा जनता एक हौँ। र फेरि पुनः एकचोटि म यो नारा लगाउँदै मेरो दुई शब्द यही टुकाउन चाहन्छु। सबैले भनिदिनु होला, चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, परम्परा बचाउन, चाहियो चाहियो, देश बचाउन, हामी बाँच्न, हामी बाँच्न, नेपालमा हँसाउन, कुहिए गणतन्त्र चाहिँदैन, देश बचाउन पाइँदैन, कुहिए गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। जय शम्भो, जय राष्ट्रवाद, धन्यवाद।